नेपालमा दर्ता नभएका सामाजिक सञ्जाल बन्द भएसँगै यसबाहेकका विभिन्न तर्कहरू आइरहेका छन्। सामाजिक सञ्जाल बन्द गर्ने वा कानुन निर्माण गरेर नियमनको बाटो खोल्ने यो विषयको बहससहित सार्वजनिक अभिव्यक्तिमा सूचीकृत ल्याउन खोजिएको आरोप समेत लागिरहेको छ। के सामाजिक सञ्जालले नेपालले भनिरहेको दर्ता प्रक्रिया नअपनाई निर्वाध सञ्चालन गरिरहन पाउँछन् त? कर तिर्ने प्रायोजनमा दर्ता हुनु र कर तिर्नुलाई कसरी हेर्ने? नेपाल टेलिकम, एनसेलदेखि इन्टरनेट सेवा प्रदायकले बन्द गरेको सूचना धमाधम सार्वजनिक गरिरहेको बेला अहिले नेपालमा दर्ता भई चलिरहेका भाइबर, टिकटक लगायतका माध्यमहरूमा प्रयोगकर्ताको भिड बाक्लिएको छ। दर्ता नभई चलिरहेका सामाजिक सञ्जाल बन्द हुँदा यसबारेका विवेचना पनि चलिरहेका छन्, जसमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयलाई अभिव्यक्ति स्वतन्त्रता खोस्न खोजेको आरोप लगाएका छन् भने उनले सरकारले गरेका गलत कामको विरोध गर्ने कुरालाई रोक्न खोजिएको समेत भनेका छन्।